लो सबै साथीहरूलाई हाम्रो ब्लगमा welcome. यो हाम्रो फर्स्ट ब्लग भन्नुपर्छ। आज मामा भान्जो यात्रामा छौँ। यो यात्रा हाम्रो कहाँसम्म हुन्छ हेरौँ।
दुबईको यात्रा।
दुबईको यात्रा होइन, यात्रा अब कहाँसम्म पुग्ने हो त्यो त अब समयले निर्धारित गर्ला। तर जे होस्, यति बेला चाहिँ हामी जरफ आइपुगेका छौँ। जरफको यो फेस्टिभल
थैटेरी बाटो नि।
यो
यहाँ घुम्न आउन पाए त बाटो नि झिङ्गालाला हुन्छ त नि।
के रहेछ फेस्टिभल ल्यान्ड, यो चाहिँ फेस्टिभल ल्यान्डमा आइपुगेका छौँ। अब हामी यो जरफको चाइना मलतिर जाँदैछौँ। यो हाम्रो चाइना मलको बाटो हो।
यो विदेशको जस्तो बाटो गराउनलाई यहाँ हामीले नेपालमा विदेशको जस्तो बाटो गराउन चाहिँ के गर्नु पर्ला मामा?
हाम्रो नेपालमा पनि होइन, हाम्रो नेपालमा नि यस्तो बाटो सालालाला हिँड्ने बाटो भए होइन,
स्किममा कि मजै मजै होइन।
धत्राङ धुत्रुङ नगरिकन हिँड्न पाए कस्तो आनन्द हुन्थ्यो होला। तर के गर्नु, नेपालको बाटो उही हो। अब 2 घन्टाको बाटोलाई 2 दिन लाएर हिँड्नुपर्ने अवस्था नेपालको अहिलेको दुर्भाग्य भन्नुपर्छ, त्यस्तो छ। अब के गर्नु, ठिकै छ, अब मान्नुपर्छ, स्वीकार्नुपर्छ। स्वीकार्नु बाहेक अर्को कुनै विकल्प छैन हाम्रो हातमा।
अबको 4-5 वर्षमा,
तथापि गरिदिउन् भन्ने हाम्रो आश हो। हाम्रा यी कुहिएका नेताहरूले
अबको 4-5 वर्षमा यो नारायणघाटदेखि बुटोल सडक यस्तै बन्नेछ।
अपेक्षा गरौँ बन्ला भन्ने।
यो आशा छ हामीलाई। हो के छ के केटाकेटी हो, खाना खायो हो। हामीले दुबईमा।
तिमीले प्रहार गरेका हरेक शब्दरूपी बाणहरूले छिया छिया भएको छ यो मुटु। बोल्न छोड्यौ भनी नसोच्नु, अब सहने साहस नभएर मात्र हो।